एउटा मात्रै पर्छ अनि भएन भएन।
जनताको आश, भरोसा, विश्वासलाई भन्ने आशासहित उहाँलाई हामीले भव्य स्वागत गरेका छौँ। जय घन्टी, जय घन्टी। धन्यवाद। तपाईँ आश भनाइराख्नको लागि म उहाँलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय बुवा, यस नगरको प्रमुख नगर प्रमुखज्यूलाई पनि हाम्रो नगर सभापति भन्नुभयो, नगर सभापतिज्यूलाई पनि सम्बोधन गर्न चाहे। त्यसै गरेर म यहाँ मसँग चुनावी रेसमा रहनुभएकी र अब माननीय भइसक्नुभएकी अमृता दिदी लगायत हाम्रो चुनावी सम्पूर्ण टिम र कमान्डर सबैलाई र चेतनारायण सरलाई पनि म देख्दैछु, मलाई साह्रै सहयोग गर्नुभयो, एकदम आफू नै मलाई धेरै सहयोग गर्नुभएको थियो, म सम्झिन्छु। म अरू सबै विष्णु सरहरू लगायत सबैलाई मैले देखिरहेको छु। म एकमुष्ट सबैलाई सम्बोधन गर्न चाहेँ। सबैलाई जय घन्टी। आज यहाँको चियाली मिठो परेछ कि कसो हो, सबैले अलि मिठै गुणगान गाउनुभयो, केकसम्म खाएको भए त अझै बढी आउँथ्यो कि खैर, अब आज सबै नगरहरूमा वडाहरूमा घुमेर आउँदै गर्दा अन्तिम रूपमा हामीले यस नगरको वडा नम्बर 5 र 6 लाई हामीले राखेका थियौँ। यहाँ म चुनावको माहौलको क्रममा आउँदै गर्दा तपाईँहरूको घर दैलो गर्दै गर्दा मैले चुनावमा सोचे भन्दा बढी मत यस वडाबाट पाएको छु। त्यसका लागि म मनैबाट हजुरहरूप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु र हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। पछिल्ला दिनहरूमा परिस्थिति यस्तो बनिसकेको रहेछ कि हामीले सोचे भन्दा बढी मत राष्ट्रिय स्वतन्त्र पार्टीलाई खसिरहेको रहेछ। देशैभरि हामीले 125वटा प्रत्यक्ष सिट ल्याउँछौँ भनेर त मैले त के हजुरहरूले पनि कल्पना गर्नुभएको थिएन होला, सिङ्गो हाम्रो पार्टी पङ्क्तिले पनि कल्पना त्यति धेरै आउँछ भनेर पनि गरिएको थिएन पक्कै। र देशैभरिबाट यो जनलहर आउँदै गर्दा रूपन्देही क्षेत्र नम्बर 2 मा त्यत्रो मत ल्याइएला वा सिङ्गो रूपन्देहीलाई नै क्लिन स्विप गरिएला भन्ने कुरा चाहिँ अलिकति शङ्काकै दृष्टिकोणले हामीले हेरिरहेका थियौँ। तर परिस्थिति यस्तो बनिसकेको रहेछ कि सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी कार्यकर्ताको मात्रै पार्टी नभएर सिङ्गो देशवासीको पार्टी भइसकेको रहेछ। त्यसको परिणाम आज हामीले लगभग लगभग 2/3 हाम्रो देशमा देखिएको वृत्ति सधैँ चुनाव हुने, चुनावलाई जित हारसँग लगेर जोडिने, चुनाव जित्नेहरू लगभग लगभग फलाना फलानाले जित्छन् भन्ने कुरा चुनाव हुनुभन्दा अगाडि नै पहिल्यै घोषित हुने, जे जस्तो भए पनि देशका योभन्दा अगाडिको निर्वाचनमा प्रमुख मानिएका दुई ठुला दलले लगभग लगभग उही हाराहारीमा भोट ल्याउने र दुईटा मिलेर वा एउटा तेस्रो दललाई जोडेर सरकार बनाउने, यही आजसम्मको नियमित प्रक्रिया हामीले देखिरहेका थियौँ। त्यसमा ब्रेक लाउनुपर्छ। यसरी जनता र देशको हकहितमा चाहिँ सोच्दै नसोच्ने राजनीतिक दल चुनावभन्दा अगाडि जनतासम्म जाने, चुनाव जितेको, चुनावमा अग्रणी स्थान ल्याएकोलाई जितेको परिभाषा गर्ने र भोलिदेखि नै कुर्सीको लुछाचाँडी सुरु गर्ने जुन हामीले विकृत अभ्यास देख्यौँ, त्यसलाई रोक्न भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी हुन्छ यो चाहिँ सधैँको लागि चिर्नुपर्छ भनेर हामी बल्ल आफ्नो पार्टीको महाधिवेशन पनि नभइसक्दा 3 वर्षभित्र नै हामीले स्पष्ट बहुमत हामीले पाएका छौँ। र परिस्थिति यस्तो बनेको छ कि हामीले त विश्वासको मत पनि लिनुपर्ने अवस्था छैन। हामी 76-1 बमोजिमको प्रधानमन्त्री पाउँदैछौँ। 35 वर्षको नौजवान अन्य राजनीतिक दलमा लाग्थ्यो भने साधारण सदस्य लिन त के हो कसो हो भन्ने हाम्रो विगतको राजनीतिक कुसंस्कारमा फसेको, हाम्रो गन्जागोलमा फसेको देशमा त्यो सबै तोड्दै र हिजोका अनुहारहरू सबै विकृत अनुहारहरू जसले भ्रष्टाचारलाई सधैँ मलजल गरे उनीहरूलाई हामीले सधैँ सधैँका लागि सदन बाहिर राखेका छौँ। यसका लागि म विशेष रूपमा देशवासीलाई नै र विशेष गरेर रूपन्देही क्षेत्र नम्बर 2 का बासिन्दाहरूलाई र त्यसमा पनि तिलोत्तमा क्षेत्र नम्बर तिलोत्तमाको वडा नम्बर 5 र 6 का बासिन्दाहरूलाई म फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। अब तपाईँ हामीले ठुला मानिएका नेताहरू, राजनेता मानिएका भाष्य स्थापित भएको देशमा ती राजनेताहरूलाई खोज्न अब सदन जानु पर्दैन, ती अब बाहिरै भेटिन्छन्। त्यस अर्थमा हामीले र मैले पनि सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले देशैभरि ल्याएको अग्रणी स्थानलाई जितको रूपमा परिभाषित गरेको छैन। हामीले विशुद्ध जित त्यस दिन निकाल्नेछौँ जुन दिन हामीले जनतासँग गरेका वाचापत्रहरू हामीले पूर्ण रूपमा कार्यान्वयन गर्न सक्ने अवस्था हुन्छ, तब मात्रै हामीले जनताले हामीले बल्ल निर्वाचन जित्यौँ भनेर भन्नेछौँ। नत्र भए हामीले यसलाई चुनावी नतिजामा हामीले अलिकति अग्रणी स्थान मात्रै पाएको अर्थमा मात्रै हेर्नुपर्ने हुन्छ। हामीले एउटा कुरा यो पनि बिर्सिनु हुँदैन कि यो आजको जुन जनलहर छ, जुन जनताको शुभेच्छा छ र जसरी आज राष्ट्रिय स्वतन्त्र पार्टी कार्यकर्ताको पार्टी मात्रै नभएर देशवासीको पार्टी भइरहेको छ, यदि हामीले जनअपेक्षा बमोजिमको काम गर्न सकेन भने यो हिजोको जस्तै कसैको दुई तिहाई थियो त्यसरी नै यो दुई तिहाई अरू कसैको हुन जान्छ भन्न पनि केही बेर लाग्दैन भन्ने पनि हामीले स्पष्ट रूपमा बुझेका छौँ र बुझ्नुपर्छ यो कुरा हामीले। त्यही भएर यो जनताको जनआकाङ्क्षा बमोजिमको काम गर्न हामीले यो समयलाई, यो 5 वर्षको समयलाई व्यतीत गर्नुपर्नेछ। तपाईँहरूको तर्फबाट गर्नुपर्ने कर्तव्य हजुरहरूले गरिसक्नु भएको छ। अब तपाईँहरूले जिम्मेवारी मेरो काँधमा थमाइदिनु भएको छ। कता कता गरुङ्गो गरुङ्गो पनि लागिरहेको छ मलाई। त्यो सबैको आश भरोसा मैले सक्छु त बोक्न भनेर पनि कतिकाहीँ आफूले आफूलाई सोधिरहेको हुन्छु। तर जे होस्, एक्लै होइन, समष्टिगत टिममा गर्नुपर्ने, सिङ्गो सरकारै सञ्चालन गर्नुपर्ने र सिङ्गो सरकारले आँट्दाखेरि नहुनुपर्ने कुरा के छ र? र भोलिका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदै गर्दा त भ्रष्टाचारका काण्डहरू त अब सुन्नु पर्दैन नि। त्यही भएर अब हामीले यो 5 वर्षलाई थिति बसाल्ने समयको रूपमा परिभाषित गर्नुपर्नेछ। हिजोसम्म पछाडि फर्किएको देशलाई अब अगाडि लैजानु पर्नेछ। यो 5 वर्षमा हामीले जग बसाल्नु पर्नेछ। हामीले हाम्रा क्षेत्र, विभिन्न तराईका क्षेत्रहरूमा छिटपुट रूपमा बजेट आएको देखेकै हो, तर बजेट अझै भनौँ रूपन्देही क्षेत्र नम्बर 2 ले त योभन्दा अगाडि राज्यको महत्त्वपूर्ण मन्त्रालय सम्हालेको व्यक्तिलाई पनि जनप्रतिनिधि पाएकै हो, पटक पटक पठाएकै हो। तर पनि के त्यो हुँदैमा नेपाली जनताहरू विदेशी नछोडे त, अथवा भनौँ रूपन्देही क्षेत्र नम्बर 2 का जनताहरू विदेशी नछोडे त? के रूपन्देही 2 मा सिस्टम बस्यो त? यो त समग्रतामा देशैभरि सिस्टम बस्ने हो र जहाँसुकै सिस्टम बस्ने कुरा हो। त्यो अवस्था हामीले निर्माण गर्नुपर्नेछ। त्यही भएर जनताहरूले देशमा थिति बसाल्नको लागि, देशमा जग बसाल्नको लागि भनेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हजुरहरूले बहुमत दिइरहनु भएको अवस्था मैले बुझिरहेको छु। अब यो 5 वर्षमा हामीले न्यूनतम पनि गर्नुपर्ने कुरा चाहिँ भ्रष्टाचारमा हामी शून्य सहनशीलता अपनाउनुपर्छ। युवाहरूले केही महिना अगाडि 77 जनाले आफ्नो ज्यान आहुति दिनुभयो। उहाँहरूले कहीँ कतै पनि सुलभ खरेल सांसद होस् भनेर वा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाओस् भनेर आफ्नो रगत सडकमा बगाउनु भएको पक्कै होइन। उहाँहरूले आफ्नो भविष्य, आफ्नो पुस्ताको भविष्य खोज्नको लागि उहाँहरू सडकमा जाँदै गर्दा राज्य सत्ताको दमनमा परेर उहाँहरूले आफ्नो रगत बगाउनु भएको हो। उहाँहरूले मागेका केही मागमध्ये सबैभन्दा पहिलो कुरा देशमा जुनसुकै निकायमा जाँदै गर्दा हुने भ्रष्टाचार सधैँका लागि अन्त्य होस् भनेर एउटा वैध माग माग्नु भएको थियो। यसभन्दा अगाडि बनेका सरकारहरूले कहिल्यै पनि भ्रष्टाचारलाई रोक्छु भनेर भन्दै भनेन, किन भन्दाखेरि भ्रष्टाचारको संरक्षक नै हामीले प्रधानमन्त्री र मन्त्रीहरू पायौँ। त्यस अर्थबाट अब हामीले पाउँदै गरेको 35 वर्षीय प्रधानमन्त्रीले प्रथम त त्यो कुरा रोक्नुहुन्छ, म पनि त्यहाँ हुँदै गर्दा रोक्छु भनेर वा सडक सदनमा हुँदै गर्दा त्यो कुरा मैले चर्को रूपमा उठाउनेछु र भोलिका दिनमा भ्रष्टाचार निवारण ऐन होला, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन होला र स्वयं राष्ट्रिय सतर्कता केन्द्र जस्ता निकायहरूलाई बलियो बनाउने कुरामा मेरो भूमिका अवश्य नै रहने कुरा पनि तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। परिस्थिति यस्तो पनि छ, तपाईँहरूलाई मैले भन्नै पर्छ, भ्रष्टाचार रोक्न भनेर बनेको निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रधानमन्त्रीको केही पनि चल्दैन। जनतामाझ जाँदै गर्दा भ्रष्टाचार रोक्छु भनेर जानुपर्छ प्रधानमन्त्री, त्यसका आधारमा बहुमत ल्याउनुपर्छ अथवा जनताको विश्वास जित्नुपर्छ। तर त्यहाँ गयो भ्रष्टाचार रोक्ने संयन्त्र भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसमा त संवैधानिक परिषद भन्नेले पहिल्यै 6 वर्षको लागि भनेर कसैलाई नियुक्त गरेर गएको रहेछ। प्रधानमन्त्रीसँग भ्रष्टाचार रोक्ने, अब भ्रष्टाचार गर्दिनँ, गर्न दिँदिनँ भन्न चाहिँ सकियो, तर गरेकालाई मुद्दा चलाउँछु अथवा ठेगा लाउँछु भन्न पनि नपाइने अवस्था। भनेपछि अलिकति प्रधानमन्त्रीलाई, किन भन्दाखेरि भोलि भोट माग्न जाने त प्रधानमन्त्री हो, भोट माग्न जाने त पार्टी हो। त्यस अवस्थामा हामीले अलिकति सरकारलाई, अलिकति प्रधानमन्त्रीलाई पनि अलिकति बलियो बनाउन सक्यो भने, यदि भ्रष्टाचारको मुद्दा चलाउन सकिँदैन, भ्रष्टाचारलाई रोकथाम गर्न प्रधानमन्त्रीको प्रत्यक्ष कानुनी रूपमा वा संवैधानिक रूपमा उसको हैसियत पुग्दैन भने अनुचित कार्य कतै ढिला सुस्ती गर्ने, मेरो होइन फलानुको हस्ताक्षर चाहिन्छ भनेर ढिला सुस्ती गरिदिने, यो कोठामा होइन अर्को कोठामा जानुहोस् भनेर जुन खालका अनुचित कार्यहरू भइराखेको छ नि, त्यो अनुचित कार्यलाई पनि हामीले कसुरको रूपमा परिभाषित गरेर अनुचित कार्य पनि अपराध हो भनेर भनेर हामीले त्यसमा चाहिँ प्रधानमन्त्रीलाई अलिकति शक्तिशाली चाहिँ बनाउनु पर्छ। किन भन्दाखेरि ती र त व्यक्तिहरूलाई भ्रष्टाचारमै मुद्दा चलाउन सकिँदैन भने अनुचित कार्यमा पनि त मुद्दा त चलाउन सक्नु पर्यो, प्रधानमन्त्री त बलियो हुनु पर्यो त्यो रोकथामको लागि भनेर त्यस्ता भोलिका दिनमा नीतिगत व्यवस्था गर्नको लागि भनेर म मेरो यात्रा सदनसम्मको हो भन्ने कुरा पनि तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। आजसम्म तपाईँहरूले हेर्नुभयो भने भ्रष्टाचार सम्बन्धी मुद्दामा जम्मा 10 वर्षसम्म कैदको व्यवस्था हामीले देख्न सक्छौँ। भ्रष्टाचारलाई सामान्य त्रुटिको रूपमा लिन थाल्यौँ हाम्रो समाजले। तपाईँ हाम्रै गाउँ समाज छरछिमेकमा पनि कसैले भ्रष्टाचार गरेर महलै ठडायो भने पनि स्वीकारिदिने, समाजले स्वीकारिदिने, तर वास्तविकता त त्यो होइन। भ्रष्टाचार भएको देशमा कहीँ विकास भएको कुनै संसारमा कुनै देश छ?
सिस्टमले नै भ्रष्टाचार गर्ने देशमा देश विकास भएको कहीँ छ? छैन। त्यही भएर भ्रष्टाचार अब हामीले त्रुटिको रूपमा लिने होइन, भ्रष्टाचारलाई सामान्य अपराध मात्रै पनि मान्नु हुँदैन, भ्रष्टाचारलाई गम्भीर अपराध पनि होइन, भ्रष्टाचारलाई त अब त जघन्य अपराध मान्नुपर्ने अवस्था आएको छ। भ्रष्टाचारमा जोडिने व्यक्तिहरूलाई अब भोलिका दिनमा हामीले हेर्दै गर्दाखेरि ए 5 लाख रुपियाँ धरोटीमा छुट्यो अरे, 10 लाख रुपियाँ धरोटीमा छुट्यो अरे, अर्बौँ अर्बौका मुद्दा चलिरहेछन्। त्यस्ता ती थुनचेक सम्बन्धी धरौट जमानत सम्बन्धी मुद्दाहरूमा अब हामीले टाइट गर्नुपर्छ, त्यो कानुनी रूपमा नै टाइट गरिदिनुपर्छ र आजीवन कारावाससम्मको पनि व्यवस्था गर्नुपर्छ। त्यसो गर्न सक्यो भने मात्रै सरकारले, संसदले भ्रष्टाचार नियन्त्रणको लागि भनेर ठोस कदम चालेको भन्ने देखिन्छ। अब केही दिन अगाडि मैले अख्तियार प्रमुखको अन्तर्वार्ता पनि हेरेको थिएँ। अब सबैका छोराछोरी विदेशमा छन्, घुस डिलिङ यहाँ हुनै छोड्यो, उतै हुन थाल्यो घुस डिलिङ। भनेपछि देश बाहिर हुने घुस र भ्रष्टाचारको सम्बन्धमा हाम्राहरू कति बलिया छन् त ती चेक गर्न। भनेपछि ती र संस्थाहरूलाई पनि नीतिगत रूपमा बलियो बनाउनु पर्ने अवस्था छ। त्यही हो युवाहरूले आफूले स्वतन्त्रजनाले रगत बगाएर गरिदिए हुन्थ्यो भनेर माग गरेको विशेष। र अर्को भनेको राज्यका निकायहरूमा चाहे त्यो राजदूत होस्, चाहे त्यो न्यायाधीश होस्, चाहे त्यो प्रदेश प्रमुख होस्, चाहे त्यो गभर्नरै किन नहोस्, फलानो पार्टीको हो भने मात्रै नियुक्त हुन्छ वा फलानोले ब्रिफकेस बुझाउँछ भने मात्रै नियुक्त हुन्छ, नत्र भए हुँदैन। प्रहरीमा पनि हेरौँ, डिएसपीदेखि आइजिपीसम्म सबै बढुवा हुन्छ, त्यहाँ क्षमता योग्यताको कदर कहीँ कतै लिखित परीक्षा सरीक्षा केही कतै हुँदैन, जानु पर्यो ब्रिफकेस बोकेर वा फलानो पार्टीको नेता हुनु पर्यो। त्यसरी हाम्रा संस्थाहरूलाई क्षयीकरण गरिगइएको छ। त्यही भएर अब हामीले राज्यका सबै निकायहरूमा अब भोलिका दिनमा कसैलाई कतै नियुक्त गर्दै गर्दा, राजदूत नियुक्त गर्दै गर्दा होस् वा प्रदेश प्रमुख नियुक्ति गर्दै गर्दा होस्, हामीलाई यो छुट छैन कि तिमी राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक हौ कि होइन भनेर हामीले सोध्न पाउँदैनौँ। उसको क्षमता र योग्यता छ भने ऊ तत्तत् निकायमा आफ्नो क्षमता र योग्यताको बलमा पुग्न पाउनुपर्छ। र त्यस्तो व्यवस्था बनाउनको लागि मेरिटोक्रेसी, योग्यता प्रणाली स्थापित गर्नको लागि चाहे त्यो कर्मचारी तन्त्रमा होस्, चाहे त्यो प्रशासनमा होस्, चाहे त्यो राजनीतिक वृत्तमा होस्। अब तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, हिजोका दिनसम्म हामीले गएको निर्वाचनमा त फलानु पदको लागि भनेर राजनीतिक दलले दिने टिकटमा पनि किनबेच हुन्छ। तपाईँलाई लाग्छ मैले टिकट किनबेच गरेर यहाँ तपाईँहरूसँग आएर चुनावमा प्रतिस्पर्धा गरेर जित्दैछु? अब केही दिन अगाडि त हामीमाथि त्यस्तो साङ्घातिक हमला भयो, त्यसपछि फेरि एक थरीले त सुलभ खरेल राजसभाका उम्मेदवारले पैसा बाँडेछन् भनेर आयो। तपाईँलाई लाग्छ मैले पैसा बाँड्छु? छ मसँग त्यत्रो पैसा? त्यस्ता दिग्गज होइन अर्बपतिहरूसँग म चुनाव लड्दैछु, बाँड्छु होला त मैले? भनेपछि अब हामी टिकट वितरणको प्रणालीबाट नै हामीले शुद्धता कायम गर्न सक्यो भने त्यसपछि भोलि गएर मैले त गरेको लगानी हुन्थ्यो भने त मैले त प्रतिफल खोज्नुपर्छ, त्यो नै गर्नु नपरोस् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले सुसंस्कृत राजनीतिको अभ्यासको थालनी गरेको छ। त्यही भएर भोलिका दिनमा बढीभन्दा बढी अब सांसद भनेकै नीतिगत व्यवस्थाका लागि जानुपर्ने पनि छ र सांसदले मेडिएटरको रोल खेलिदिए पनि हुन्थ्यो, स्थानीय तहले नगरेको काममा पनि मेरो सांसदले भनिदिए हुन्थ्यो भन्ने पनि तपाईँहरूलाई लाग्छ। हाम्रो समाजको एक्सपेक्टेसन त्यो पनि छ। हाम्रो सांसदले हाम्रो क्षेत्रमा बजेट झारिदिए पनि हुन्थ्यो भन्ने पनि छ एक्सपेक्टेसन। ती लगायतका यावत कुराहरू सांसदले गरिदियोस् भनेर अपेक्षा पनि हुन्छ, नीति नियम बनाउने बाहेकको कुरामा पनि। र भोलिका दिनमा यदि सरकारमा गइएछ भने थप जिम्मेवार भएर जनताले चाहे बमोजिमको, आफ्ना क्षेत्रले चाहे बमोजिमको र देशले चाहे बमोजिमको काम त अवश्य नै मैले गर्नेछु। तर यदि सरकारमा जान सकिएन भने परिस्थिति यस्तो निर्माण भएको छ कि सरकार पनि राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउनु पर्नेछ, प्रतिपक्ष पनि स्वयं राष्ट्रिय स्वतन्त्र पार्टी बन्नुपर्ने अवस्था छ। त्यही भएर भोलिका दिनमा कहीँ कतै पार्टीले गल्ती गर्यो भने पार्टीलाई सोध्ने, पार्टीलाई प्रश्न गर्ने थलो पनि प्रतिनिधि सभा नै भएको हुँदाखेरि पार्टीमै अथवा सरकारमा भएको गल्ती कमजोरी औँलाउने काममा पनि हामी नै सरकारमा नभएका साथीले गर्ने बाचा र प्रतिबद्धता पनि तपाईँहरूसँग गर्न चाहन्छु। किन भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी कार्यकर्ताको मात्रै पार्टी होइन, यो देशवासीको पार्टी हो। त्यही भएर देशवासीले के कुरा भन्न चाहेछन् सरकारलाई, त्यो प्रतिनिधि सभा मार्फत हामी नै प्रतिपक्ष जसरी भूमिका खेलेर, रचनात्मक प्रतिपक्ष जसरी भूमिका खेलेर हामीले आफ्नै सरकारलाई झकझगाउने काम पनि अवश्य नै गर्नेछौँ। र त्यस पश्चात हामी भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्यौँ र क्षमता र योग्य र विज्ञ व्यक्तिहरूलाई हामीले योग्यता क्रमका आधारमा तत्त निकायहरूमा नियुक्ति गर्न सक्यौँ। र त्यस पश्चात देशमा लगानीको वातावरण, जब भ्रष्टाचारै हुँदैन, कोही मान्छेले एउटा कम्पनी खोल्न पनि दुःख पाउनु पर्दैन, राज्यका निकायहरूबाट स्वीकृति लिन पनि दुःख पाउनु पर्दैन। हेर्नुहोस्, म त अहिले पछिल्लो चरणमा चुनावी माहौलमा मैले धेरै व्यापारी उद्योगीहरूसँग भेटेँ, ठुल्ठुलै व्यापारी उद्योगीहरूसँग भेट्दै गर्दा पनि हामीले कति सहयोग गऱ्यौँ पुराना राजनीतिक दललाई, उम्मेदवारलाई, तर पनि हामीले कहिल्यै लगानीको वातावरण चाहिँ कहिल्यै हामीले सोचे जस्तो पाएनौँ भनेर पनि उहाँहरू पक्कै भनिरहनुहुन्छ। त्यो सुन्दै गर्दा कता कता होइन साह्रै दुःख लाग्छ, किन भन्दाखेरि हाम्रो उद्योग व्यापारहरू फस्टायो भने आफै यो क्षेत्रको चिनारी नै त्यही हो र त्यसलाई अझै बुस्ट गर्न सकियो। र कर नीतिमा हामीले अलिकति सहजता गरेर हिजोको दिनसम्म पसिना मात्रै होइन कि जनताको खुनै चुस्ने गरेर सरकारले जसरी जनतामाथि अत्याचार गरिरहेको अवस्था थियो त्यसलाई पनि अलिकति सहजीकरण गर्नुपर्छ, खुकुलो गर्नुपर्छ भनेर प्रस्तावित अर्थमन्त्रीज्यूले पनि अलिकति सङ्केत दिइरहनु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ। अत्याधिक रूपमा चर्को। अब हेर्नुहोस्, उनै व्यक्तिहरू सरकारमा जाने, उनै दलहरू सरकारमा जाने, पटक पटक प्रत्येक वर्ष कर बढा बढाइ गर्ने। चुनावमा गएपछि जनताले दुईटा मध्ये एउटालाई रोज्नै पर्ने अवस्था थियो हिजोको दिनसम्म। त्यो भएपछि कर नीति कस्तो हुने भन्नेमा त नेपालमा त बहसै हुन पाएन। कतिपय व्यापार र बिजनेसहरू त प्रत्येक वर्ष बढ्ने करले गर्दा विस्थापितै हुनुपर्ने अवस्थासम्म पनि थियो। भारतबाट आयात गर्ने हामीले कतिपय कच्चा पदार्थहरूमा हामीले हेऱ्यौँ भने त्यहाँबाट फिनिस प्रोडक्ट है, अन्तिम भएर आएका प्रोडक्ट भन्दा यहाँ ल्याएर म्यानुफ्याक्चर गर्छु भन्दै गर्दाखेरि यहाँ बढी महँगो पर्ने भयो। भनेपछि मैले यहाँ कृषि औजारहरू उत्पादन गर्छु भनेका उद्यमीहरूले मेरो उद्योग नै बन्द गर्नुपर्ने अवस्था आयो भनेर आफ्नो उद्योगहरू बन्द गरेको मलाई कहानी, मलाई आफ्नो कथाहरू पनि सुनाउनु भयो। यही चुनावी माहौलको अनुभवको क्रममा मैले यो कुराहरू पनि सबै सुन्न पाएँ। त्यही भएर अब तत्त कुराहरू हामीले सुधार गर्नुपर्नेछ। देश बाहिर त्यत्रो 70-80 लाख जनसङ्ख्या त देश बाहिर हुनुहुन्छ, कम्तीमा पनि 1 लाख जति जनसङ्ख्या यस्तो अवस्थामा पुगिसक्नु भएको छ कि बेलायत, अमेरिका, अस्ट्रेलिया बस्नेहरू लगभग 10, 15, 20 वर्षदेखि त्यहाँ बसिरहनु भएको छ। उहाँहरूलाई नेपालमा आएर कम्तीमा 8-10 करोड खर्च गर्न अथवा भनौँ लगानी गर्न उहाँहरूलाई कुनै अप्ठ्यारो नपर्ने अवस्था भइसकेको छ। उहाँहरूलाई बस नेपाल फर्किन पनि चाहनुहुन्छ, तर लगानीको वातावरण भइदिए हुन्थ्यो, भ्रष्टाचार नभइदिए हुन्थ्यो, मार्केट पाइदिए हुन्थ्यो, अत्याधिक दलीयकरण नभइदिए हुन्थ्यो भनेर त्यही त माग राख्नु भएको छ। जेनजीले पनि, विदेश गएकाले पनि, हामी जेनजी नभएकाले पनि सबैले माग त त्यही नै त हो नि। त्यही भएर त्यो आर्थिक समृद्धिको यात्रा हामीले यदि भ्रष्टाचारलाई रोक्न सक्यौँ भने र त्यसै गरी अत्याधिक दलीयकरणलाई रोक्न सक्यौँ र हाम्रो यो समष्टिगत रूपमा हामीले कर प्रणालीलाई अलिकति व्यवस्थित गरेर हामीले हाम्रा उत्पादनहरू गर्न सक्यौँ भने त्यसले देशलाई अवश्य नै टेवा पुग्नेछ। परिस्थिति यस्तो पनि बनाएको छ, तपाईँहरूले देखिरहनु भयो होला, हाम्रो छिमेक चाइना, इन्डिया लगायतका देशहरू कतिपय कुराहरूमा अमेरिकासँग प्रतिस्पर्धा गरिरहेका छन्। इन्डियाले रसियाबाट तेल किन्ने भयो भनेपछि अमेरिकामा संसदमा एउटा कानुन पास हुन्छ, जसले अमेरिकाको तेल, जसले रसियाको तेल किन्छ त्यसलाई 500% ट्याक्स लगाउन सकिन्छ भन्छ उनीहरूले। अनि त्यसपछि यहाँ इन्डियालाई चाहिँ 25% तेरो देशले पठाउने प्रत्येक सामानहरूमा मैले 25% कर लगाउँछु भन्छ इन्डियाले। अनि त्यहाँ फेरि ट्रेड नेगोसिएसन हुन्छ, अहिले 18% छ क्या उनीहरूको। त्यस्तै गरेर चाइनासँग पनि सामानहरू किनबेचमा चाहिँ उसले ट्यारिफ लगाउँछ, चाइनाबाट जाने सामानहरू यति पर्सेन्ट भन्सार लाग्छ भनेर अत्याधिक गर्छ। यदि तिनै चाइना र इन्डियामा भएका कम्पनीहरूलाई हामीले नेपालमा खोल्न सक्ने अवस्था हामीले सिर्जना गरेर मेड इन नेपाल भन्ने मात्र लगायो भने हाम्रो त यहाँ 10% भन्दा बढी लिँदैन भन्सार अमेरिकाले। भनेपछि 1 अरब लैजाँदै गर्दाखेरि 10 करोड त जोगिने भयो नि त व्यापारीको। भनेपछि त अब हामीले इन्डिया र चाइनामा खोल्ने उद्योगहरू मेड इन नेपाल भनेर नेपालकै बोर्डरमा खोल्न सक्ने अवस्था सिर्जना गरिदियो भने अमेरिका लैजाने प्रोडक्ट्सहरूमा चाहिँ धेरै उनीहरूलाई नाफा हुने अवस्था हुन्छ, ती उद्योगी व्यापारीहरूलाई नाफा हुने अवस्था हुन्छ। भनेपछि अहिले हामीले ठुला ठुला संरचनाहरू बनाउने भन्दा पनि जग बनाउने बेला भएको हुँदाखेरि, थिति बसाउनु पर्ने बेला भएको हुँदाखेरि यस्ता कुराहरूमा हामीले साधारण साधारण कुराहरूमा पनि हामीले छोएर देश अहिलेको सरकारले हिजोको जस्तो कानमा तेल हालेर बसेको छैन कि जनताका दैनिक आवश्यकताहरूको विषयमा चाहिँ सधैँ प्रत्येक दिन मन्त्री परिषदमा चाहिँ छलफल भइरहेको छ भनेर हामीले जान्न बुझ्न पायो भने, थाहा पायो भने त्यसले नै देशको समृद्धिको आधार। किन भन्दा हामी बल्ल पहिलो गियरमा जाँदैछौँ। हिजोसम्म त पछाडि फर्केको देश थियो, अब हामी बल्ल पहिलो गियरमा जाँदैछौँ। अलि बढी एक्सिलेटर हाल्यो भने फेरि गाडी कराउँछ, धेरै हान्नु पनि हुँदैन। दोस्रो गियरको लागि हामीले तयारी गर्न जग बसाल्नुपर्नेछ। र यस्तो र यावत कुराहरू गर्न सक्यो भने हामीले अवश्य नै जनताको जुन यो मन हामीलाई दिनुभएको छ, मतपेटिकाको बाक्सामा जुन मन दिनुभएको छ हजुरहरूले, त्यो मन हामीसँग सधैँ नै रहिरहनेछ। र अन्तिममा अब भोलिका दिनमा मलाई संवैधानिक र कानुनी कर्तव्य गर्नको लागि भनेर तपाईँहरूले मलाई प्रतिनिधि सभामा पठाउँदै हुनुहुन्छ। अब सधैँ म तपाईँहरूको घर दैलोसम्म आउन अलि असमर्थ रहन्छु, त्यो तपाईँहरूले बुझ्नु नै हुन्छ। तर मेरो सांसदले के कुरा सदनमा बोल्यो, कस्ता विधेयकहरू सदनमा आएर त्यसमा के कस्तो कुराहरू राख्यो, के कस्तो संशोधनहरू राख्यो, अथवा आफैले पनि के के निजी विधेयकहरू लिएर गयो र देशमा भएको समस्याको विषयमा के कुरा बोल्यो, सरकारलाई कसरी रेस्पोन्सिबल बनाउन खोज्यो र देखिएका दैनिक रूपमा देखिएका समस्याहरू समाधान गर्न के के गरिरहेको छ भन्ने कुरा मैले प्रत्येक दिन हजुरहरूको घरमा प्रत्येक व्यक्तिलाई भेटेर मैले अवश्य पनि भन्न सक्दिनँ, तर तपाईँहरूको हात हातमा त म आउन सक्छु नि त। म सामाजिक सञ्जालमा त तपाईँहरूसँग आउन सक्छु। त्यो तपाईँहरूले मेरो सांसदले के गर्दैछ भन्ने कुरा जान्न पाउने तपाईँहरूको सूचनाको हक पनि भएको हुँदाखेरि म त्यो बाटोबाट हजुरहरूको घर दैलोसम्म आउने, हजुरहरूको हात हातमा आउने पनि मैले प्रण गर्छु। र अन्तिममा भोलिका दिनमा कहीँ कतै पनि हामीले गलत व्यक्तिलाई निर्वाचित गरिएर पठाइएछ कि भन्ने अवस्था चाहिँ मैले नआउने र कहीँ कतै म भ्रष्टाचार र घुसखोरी काण्डमा चाहिँ कहीँ कतै पनि नफस्ने तपाईँहरूसँग बाचा गर्दै, तपाईँहरूले यत्रो मलाई मत लगानी गर्नुभयो है, 56,000 यत्रो मत लगानी गर्नुभयो, मैले सोचेभन्दा बढी लगानी गर्नुभयो। अझै विशेष गरेर तिलोत्तमा नगरपालिकाको वडा नम्बर 5 र 6बाट पनि मैले सोचेभन्दा बढी नै मत प्राप्त गरेँ। त्यसका लागि म हजुरहरूसँग फेरि पनि आभारी रहेको र तपाईँहरूप्रति एकदम धन्यवाद व्यक्त गर्न चाहेको कुरा पनि भन्दै म मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय घन्टी, जय घन्टी, जय घन्टी। ल है।